Hello everyone, welcome back to our channel. आज मम्मी र म चाहिँ यहाँ के अरे वासिङ मेसिन लिन आएको यहाँ पसलमा, गङ्गबु चोकको यहाँ पसलमा। कस्तो एलजीको सोरुम रहेछ, मिलाएर दिनुहुँदैछ अङ्कल आन्टीले चाहिँ। यहाँ चाहिँ मम्मी हुनुहुन्छ भित्र, कुरा गर्दै हुनुहुन्छ।
5,000, 10,000, 20,000, 35,000 त्यस्तै त्यस्तै हुन्छ।
मम्मी चाहिँ यहाँ हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ।
हामी त अघि नै आएको है, आउनु नै हामीले चाहिँ यहाँ
हजुर, हामीले चाहिँ यहाँ एउटा चुज गऱ्यौँ। हामीले चाहिँ यो यहाँ 10 केजीको नि राम्रो लाग्यो, तर हामीले 13 केजीको लान लाग्यौँ।
तपाईँले चाहेको
हामीले चाहिँ फ्रिज लानु लाग्यौँ है। यहाँ हाम्रो साउजी दाई हुनुहुन्छ। ल हजुरले केही भन्नुहुन्छ कि केही भन्न चाहनुहुन्न?
म केही भन्नु छैन,
होइन भन्नुहोस् न।
यहाँहरूलाई चाहिँ वासिङ मेसिन पठाउनु पाइयो, दुई पैसा मिलाएर भए पनि पठाउनु पाइयो, यही हो हामीलाई खुसी त है त।
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई होइन। सबैजना आएर एलजी कम्पनीको चाहिँ ल मैले चाहिँ 13 केजीको लिएको छु होइन।
ल तपाईँ जस्तो रमाइलो कस्टमर भेटेर हामीलाई कस्तो बेच्दा नि खुसी लाग्यो कि आज।
एकदम। ल त्यो यति भन्दै अहिले हामी अब चाहिँ लानेछौँ, घर पुगेर देखाउँछौँ।
पसल चाहिँ यहाँ छ, ठ्याक्कै पसलको नाम चाहिँ गङ्गबु एलजी हाउस है।
पसल चाहिँ यो उता
हजुर, उतापट्टि पनि छ, ठ्याक्कै यो गङ्गबु चोकबाट भित्र।
बोर्ड गङ्गम चौकमा एलजी हाउस र मेरो डेन्टल हस्पिटल सँगै छ।
यो डेन्टल हस्पिटलको साइडमा छ है अङ्कलको चाहिँ।
हजुरहरूलाई पनि चाहियो भनेदेखि सम्पर्क गर्नु होला उहाँ हाम्रो साउजी दाईसँग है। गरेर जान लाग्यौँ है। यहाँबाट चाहिँ सिधै अब स्ट्रेट घरमा लानेछौँ वासिङ मेसिन। यहाँ भाइहरूले बोकेर लाँदै हुनुहुन्छ। अब म पनि यही गाडीमा भेना चढेर जान लागेको छु होइन, तर मलाई उक्क भयो भने चाहिँ म गाडी रोक्नु। यहाँ चाहिँ हाम्रो
केही हुन्न, हामी त कहाँ पोखरा पुगेर आएको गाडीमा।
यता चाहिँ साउने दिदी हुनुहुन्छ होइन। ल अब हामी लाग्यौँ है त। ल अब भोलि भोलि भेट्दै गरौँला है। अब उहाँ भाइले चाहिँ मलाई सिकाइदिनुहुन्छ है।
मेसिन
मैले सबै सेटिङ गरिसकेको छु। वासिङ मेसिन चाहिँ कपडा पनि हाल्नु लगाइदिनु भयो है। अब म चाहिँ फर्स्टचोटि अब सिक्नु त पर्यो होइन भाइ।
कपडा राख्ने
कस्तो
कपडा चाहिँ यसरी भित्र राख्ने, यसरी बाहिर, यो स्टिलभन्दा बाहिर नराख्ने है। कपडा राख्दा यसरी भित्र राख्ने, भित्र राख्ने, यसरी सुक्खा कपडा लाउने।
भित्रै राख्ने। आज चाहिँ अब उद्घाटन है उहाँ। अब चाहिँ मलाई यहाँ सिकाइदिँदै हुनुहुन्छ भाइले होइन। आज चाहिँ ल गाइज साथीहरू हेर्नुहोस् है, वासिङ मेसिन के अरे वासिङ मेसिनको चाहिँ उद्घाटन गर्दैछौँ है। ल
हेलो, नमस्ते, ह्याप्पी होली सबैजनालाई।
हेलो नमस्ते, ह्याप्पी होली सबैजनालाई हामी सासुबारीको तर्फबाट है। ल आज चाहिँ हाम्रो खानपिनहरू के के छ भनेदेखि भनौँ न त।
यता छ लेग पिस, लेग पिसको ग्रेभी बनाएको हामीले चाहिँ। अनि यहाँ छ मम्मीसँग पोर्कको मासु, पोर्कको ग्रेभी।
वाउ, ओहो आज त गत गत पारेर पोर्क छ है। यहाँ चाहिँ पोर्क च्वाते छ,
हजुर, यहाँ बन्दा र आलुको अचार छ। अनि हजुर यहाँ के अरे सलादहरू पनि छ, मुला र गाजर छ।
बन्दा आलुको अचार, सलादहरूमा के के गाजर अनि यो साग घाँसपात त भइहाल्यो, पहिलेदेखिकै मनपर्छ, खानु परिहाल्यो होइन। यस्तो खाएपछि त मेन त विशेष चाहिँ यहाँ आज चाहिँ बुहारीले चाहिँ लेग पिस चाहिँ ग्रेभी भनेको ऊ सुक्खा कङ्ग्रङ्ग भइरहेछ, तर ग्रेभी चाहिँ तल छ है।
होइन, ग्रेभी छ तल तल
यहाँ टन्न छ, यति यति छ होइन। म त छैन कि क्या हो भन्ने ठानिरहेको थिएँ।
छ।
ल यति भन्दै अब हामी ढिला नगरिकन खानु सुरु गरौँ न त है। हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी सासुबुहारी पनि सन्चै आरामै छु भन्दै अब हामी खानु सुरु गर्छु। हस् ल त्यो अचार चाहिँ यता भुइँचलो छ यो घिटिङ घिटिङ घिटिङ। हामी चाहिँ जहिले खाने बेलामा चाहिँ सुट्ट यो प्लेन चाहिँ जहिले पनि गुजुर गर्दै जान्छ है। अनि म चाहिँ ल भुइँचलो आयो कि क्या ऊ हो झ्याल गुन्द्रुक ऊ आमा उताको प्लेनको गएको अझै पनि आउँछ त आवाज। लु राख कि हेरे हेरे भयो, माया हेरेको हेरे माया हेरेको हेरे भने खुट्टा पो के अरे लेग पिस।
लेग पिस अझै हालिदिउँ एक पिस।
वाउ अहिले राख न लेग पिस, अझै हालिदिउँ एक पिस भन्नु नबस्छ। म त यहाँ छँदैछ नि मेरो भात टन्न लाएर।
खानु ग्रेभी हजुर त्यसको खानु।
वाउ अँ म यसैको खान्छु।
ल
हो ल झ्याप्प राखेर गत गत पारेर खाऊँ त। ल मैले पनि राखेँ है त। अब मेरो पालो आयो राख्ने।
यत्रो सिँगै सिँगै।
वाउ मेरो पनि सिँगै सिँगै छ हौ, तिम्रो मात्रै छैन भन्नु नमिल्ने। ल ओहो ग्रेभी।
कागती।
वाउ, खाना त थोरै छ है। तिमी चाहिँ फर्स्टमै त्यहीबाट सुरु गर्ने हो कि क्या हो? म पनि यहीबाट सुरु गरौँला नि फेरि।
हजुर,
ल ठिक छ, ल खाऊँ है त।
ल खाम है त।
ल नखाइकन।
मिठो भयो पोर्क।
वाउ, खतरा चौक भएको छ। Leg piece. जनताहरू त खतरा करायो नि त। यो पनि खाऊ न त।
म गाजर खान्छु।
खाऊ।
अचार हालिदिउँ मम्मी।
राख राख, सबै राख।
लेग पिस हालिदिउँ मम्मी एउटा।
अहिले खाँदैछु। अब त्यसको पनि टेस्ट गर्नु पऱ्यो, ग्रेभी हाल त त्यसको थोरै, सबै थोकको टेस्ट गरेर खानु पऱ्यो नि त। पुग्यो पुग्यो, ल जा।
एक पिस हालिदिउँ।
पुग्छ। यस्तो गर्नुभयो। कस्तो गर्नुभयो? तिमीलाई भयो?
नै बचेन।
हो, यस्तो खरखर पसिना आउनु लाग्यो।
किन तातो पानी खानुभयो?
अब त गर्मी महिना पनि त आयो नि।
त्यही भएर कि।
त्यो तिमीलाई भएको छैन?
नै।
मिठो। अचार यसरी राखेर खाऊ।
म सबै खाइसक्यो अचार त।
सागपात खाऊ है, आँखा देख्छ। के आइरहेछ यतिखेर? हामी फेरि हुँदिरहेछ।
एउटा राख्छ क्या माखा।
लौ साथीहरू है, तनाङ तुरुङ पार्दै गम गम खान्छु है म चाहिँ ल।
एउटा आन्टीले भन्नुहुन्छ नि खाए ल भनेर।
गाजर धेरै पछि खाएर होला कस्तो मिठो लाग्यो है।
मिठो भएको गुलियो।
पहिले पहिले कति धेरै खान्थ्यौँ नि त हामीले।
हजुर।
दामी चालले खाएँ।
ल हामीले चाहिँ खाएर सकिसक्यौँ। अब यति बाँकी रहेको छ, अनि यहाँ अलिकति पोर्क बाँकी रहेको छ। अनि अरू त केही भन्नु छैन, यति भन्दा अब के भन्नु छ हजुरलाई?
भन्नु छ त्यहाँ कमेन्टमा आएको छ त नि, बुवाहरूले खाएको खानामा चाहिँ कति डाँड लागेर हेरेको कि के भनेछ हौ, हो कि के भन्नुभएको छ होइन उहाँहरूले। ठिकै छ नि, सासु बुहारीमा कहिले बुहारीलाई डाँड लाग्छ, कहिले सासूमा डाँड लाग्छ होइन। हजुरहरूलाई चाहिँ डाँड नलागिदिनु होला है, र एकदम माया गरेर हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला सासु बुहारीलाई है। हजुरहरूले कमेन्ट लेखिदिनुहुन्छ, एकदम खुसी लाग्छ के। कति कुराहरू त प्रायः जस्तो हामीले नबुझ्नु सक्छौँ, त्यो बुझाइदिनु भएको त राम्रो हो नि है।
हजुर।
अनि जस्तो हजुरको हस्बेन्डले चाहिँ के पठाइदिनु भएको छ हामीले पनि हेर्नु मिल्छ पनि भन्नुभएको छ उहाँहरूले, एकदम मिल्छ, नमिल्ने त कुरै छैन होइन। हामीले चाहिँ भिडियो टिकटकमा हाल्नेछौँ, सासु बुहारीलाई चाहिँ के पठाउनु भएको रहेछ भनेर तपाईँहरूले गेस गर्नु होला है, गेस गरेर कमेन्ट गर्नु होला। अब सक्नुभयो भने कमेन्ट अलि धेरै राम्रोसँगले दिनु होला, अब सक्नु भएन भने पछि फेरि अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई हामीले भन्नेछौँ। यति भन्दै आजलाई चाहिँ चाहन्छौँ, bye
ल आजको लागि हामी यहीँ गर्न चाहन्छौँ। Video like share subscribe comment गरिदिनु होला भन्दै आजको लागि बाई बाई।
बाई Bye done.